यस्तो छ हाम्रोतिर चाहिँ पुरा। आम्मामा। यो अहिले तलतिर भने कति महँगोमा बिक्छ क्या कोला। यो फोकटमा कसको घरमा ल्यायो होला थाहा नपर।
कसले हाम्रो छेमा गर्ने कहिले त्यस्तो अर्का घर हुन्छ होइन कि ढोडेको मम्मीकोमा होला कि।
अनि कसरी चाहिँ मान्छे चाहिँ कसरी हुँदैन? रोटी सोटीको पुरा व्यवस्था भइरहेको छ। ल यहाँ चाहिँ कति वर्ष पछाडि माइती भेट्न जाने अरे बोजू?
60।
60 वर्षपछि। आम्मामामा। ल हाम्रो चाहिँ अब खाना आइसक्यो। सुँगुरको मासु ब्लड लागेको दामी छ अरे।
यो हो, यो चाहिँ के भन्छ, तेरेङ तेरेङ।
तेरेङ तेरेङसँग कासा बिसा तेरेङ सेरेङ। सो हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा भइसक्नु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि त्यही हो, आज चाहिँ म त्यहाँ फेरि आज पनि मधुमलाई जानु पऱ्यो क्या, एकछिन धेरै होइन। त्यहाँ भतिज उता धरान कि कहाँ जान्छ अरे, उनीहरूको फ्यामिली उयो छ, अनि त्यही भएर गाडीमै जाने अरे। अनि त्यही भएर चाहिँ उसलाई त्यहाँसम्म छोडिदिनु पर्ने भयो क्या, अनि एकछिन पुऱ्याइदिनु भन्दैछ। अनि त्यही भएर त्यहाँ पुऱ्याएर आउनु पर्ने। अनि आएर चाहिँ कपडा पनि धुनु लास्टै छ, अनि जसरी पनि अहिले आएर कपडा धुनु पर्ने। अनि अहिले चाहिँ म भतिजकोतिर जाँदैछु। हेलो, के रेडी भएको छैन कि के हो? घुइँचो थियो चिन जान पनि थियो, केही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा। के कोला त पुरा पकाएर फ्यालेको छ त यो, धेरै भएको कोला यस्तो छ हाम्रोतिर चाहिँ पुरा। आम्मामा। यो अहिले तलतिर भने कति महँगोमा बिक्छ क्या कोला, यहाँ फ्यालाएर फ्याल धेर भएर। अनि किन नबेचेको? भोलि कतिखेर आउने अरे?
मैले मेरो टुङ्गो हुँदैन,
भोलि पनि आउने टुङ्गो हुँदैन।
आउनु त आउँछु नि, को बस्छ
अच्छा, सँगै उडी जान मन लाग्छ घरि घरि बहाना। यसको हावा अडिएको छैन क्या बेसी। हावा कहिले हाल्यो यहाँ? हावा कहाँ? केटोहरू भएर निस्किसक्यो होइन। अनि अब चाहिँ लाग्नुपर्ने हुन्छ। के गर्न आँटेको यार?
पानी खानु परेन
मेरो देब्रे आँखा फुरफुराएको फुरफुराएको के हुन आँटेको छ हौ
के अरे?
देब्रे आँखा। यो भयो के ढ्याउ गर्छ त, के खाएर आयो?
पानी खाएर ध्याउ गरेको नि ठिक छ नि होइन?
अहिले चाहिँ हामी लाग्यो मधुमालाई डाइरेक्ट। खोइ हाम्रो बोस खोइ यहाँ ल्याउँदै गर्नु। हेलो हेलो, के हो अनि भरिया भएर हिँडेको छ त? सट्ट यहाँ चाहिँ अब पेट्रोल हाल्नुपर्ने हुन्छ, पेट्रोल चाहिँ उठाइन रहेछ। चम्किला ताराहरू। छिटो के छ दादा? केटाहरू ल्याउँदै गर्नु हौ। ए उयो माग त है, हालिदिइसकेको। कता हिँड्नुभयो बाजे?
त्यहाँ पर।
ए पेटमा यस्तो राम्रो बताएको दामी।
हेलो हेलो, के छ दादा? ठिक छ? ल
ल ल हामी लाग्यौँ ल।
ए त हाम्रो कान्छीहरू।
यो कुन स्कुलको ड्रेस हो बहिनी?
ठिक, धन्यवाद। भयो।
दामी बनाएको रहेछ यार यहाँ त बाटो चट्ट। कुन घर हो? कुन घर?
उयो उयो ग्रिन कलरको ए उयो
यो ब्लू कलरको मान्छे नै छैन नि त नि, ताला लगाइरहेको छ। यो फोकटमा कसको घरमा ल्यायो होला थाहा नपर।
कसले हाम्रो छेमाको नि काइलीको त्यस्तो अर्का घर हुन्छ होइन कि ढोडेको मम्मीकोमा होला कि कहाँ पो त्यो फुपूको घर
अनि कसरी चाहिँ मान्छे चाहिँ कसरी हुँदै कहाँनिर हो?
कहाँनिर हौ? कहाँको राम्री खोला भनेको त्यो फेरि यहाँ पर हो?
मधुमल्ला हुन्
ए ल ल ल, त्यो मेला लागेको माथिपट्टि पो त।
उतै। अनि किन यहाँ ल्याएको नि?
अब म यहीँ जस्तो लागेको हुन्छ।
ल हामी चाहिँ अब फेरि उतै जानुपर्ने भयो। यस्तो फोकटमा ल्याउँछ।
भिडियो गर्नु
होइन होइन, ऊ यतै भनेर यहीँ भनेर चाहिँ आएको उता पुऱ्याइसक्यो। फोकटमा आउनु पर्यो यार, यहाँ पर छ वहीँ पर घुर्नुपर्ने रहेछ। काम
चढ फर्किआउँछु म त। ल अब चाहिँ हामी राम्री खोलातर्फ लाग्यौँ। अब यसलाई चाहिँ राम्री खोला भन्दो रहेछ
कहाँनिर हौ?
होइन? हेर्नु न हेर्नु, ए यो चाहिँ राम्री खोला अरे, यस्तो फोहोर खोलालाई चाहिँ राम्री भन्दो रहेछ।
त्यो उयो एउटा छ नि अनि जुन गोरुको सिङ छैन त्यहीको नाम तिखे भनेको थाहा छैन तँलाई?
हो रहेछ, हो रहेछ। यहाँबाट उकालो
मोती झैँ सुदना नखोज्नु माया। सुँगुर लगेर जानुपर्ने अरे।
हो।
अनि कसरी जानु?
अनि हाम्रो बोजूको अनि कति वर्ष त्यो 7 ल 10-12 वर्षमा यहाँ झरेको अरे।
बाबुआमा नै आएको छ नि तेरो?
अनि
ए हो र, बिहानै आएको
अनि अब ल अहिले बोजू कति वर्ष भयो त? 72 वर्ष पुगिसकेन भन्दा कति वर्ष देखान्छ
हो र। यस्तो भएको आज भेट्नुपर्ने,
आज भेट्ने भने? अनि कति कति वर्षमा? अनि
फुल एक्साइटेड होला है।
यहाँ हो बाइक देखिएन हाम्रो
ए कुन चाहिँ घर हो?
उयोमा।
यो पनि यहीँ जस्तो लाग्छ भनेर फेरि यही हो। गाह्रो भयो खोज्दा खोज्दा यार। हेलो, यहीँ हुनुहुँदो रहेछ त नि। होइन पर पुऱ्यायो त नि मलाई त नि मामा पारी केटोले मलाई सानो घुमायो त। आम्मामा।
खोइ
कतिखेर जानु भने बिहानै हिँड्ने मान्छेहरू त नि।
ल रेडी नै भएको छैन त अनि।
बाबा आन्द्रा सुमसुमी आउँदैन।
ए सुँगुर चाहिँ काटिसक्यो कि?
भित्र लगिसके।
ए काटेर पो लाने? अनि सिँगै भन्छ त यसले त नि।
सिँगै छ नि।
होइन मतलब म त जिम्दै भनेको नि। रोटी सोटीको पुरा व्यवस्था भइरहेको छ। ल यहाँ चाहिँ कति वर्ष पछाडि माइती भेट्न जाने अरे बोजू?
60।
60 वर्षपछि? आम्मामामा,
60 वर्षपछि बोजू आमालाई पर।
पुरै फुल कोसेली लगेर जानुपर्ने आज खतरा।
आज चाहिँ बियरहरू कसैले हजुर ए म त फेरि
ढिलो भइसक्यो।
पकाएर खाएर के?
सब्जी मासु
अनि सिँगै लानुपर्ने होइन?
आन्द्रा भुँडी खोलेको मात्रै नि अरू त
ए भित्रास
भित्र खानु परेन।
ठिक छ ठिक छ। ल भर्खर धुँदै रहेछ, हुनुहुँदो रहेछ नि।
रोटी कहिले खोलिसक्यो?
अब सक्नु सक्नु आँटो
यो रोटी चाहिँ खानु मिल्छ मिल्दैन होइन?
मिल्छ।
खोइ ल्याउनु न त। ए म त चढाउने गर्ने के के होला पूजा जस्तो सोचिरहेको। एउटा मात्रै चाख्छु। ल बिहान बिहानै खाली पेटमा रोटी खाइया चिल्लो
नानी ए
ग्यास्ट्रिकले साह्रो पार्छ होला।
बिहान बिहान अन्त
एउटा मात्रै खानु त, एउटा मात्रै खानु पर्छ अहिले खाली पेटमा मरिन्छ।
अहिले भरे फेरि
अब एकछिन बसेर जाने हो। कस्तो हुने ओ बडो सेवारो सन्चै हुन्छ।
सन्चै एकदम। यो मेरो नेपालको माटोलाई मैले बिर्सेको छुइनँ, माटोमा छु म
हजुर ल ल सही हो सही। अनि के छ अनि आज तपाईँ पनि जानुहुने उता?
मजाले।
को को जानुहुने?
के भन्ने भ्लगको नाम चाहिँ?
अनि अब ऊ
हेलो,
जगतेको सासु म
एबिए एसबिए।
बडामा, अनि यो केटो जान्छ, अनि नगई त भएन त। अब यसो छ, मुख्य कुरो मौली खानलाई भेट्ने उहाँहरूको इच्छा हो।
जानुपर्ने। कति वर्षपछि? 60 वर्षपछि अरे।
अब 60 वर्ष पछाडि नि हौ। अनि जे भए पनि मौरी बोजूलाई म जसरी म भेट गराउँछु भन्ने उहाँको इच्छा रहेछ। त्यसले गर्दाखेरि, त्यही कुरोले गर्दाखेरि म बाजे परेँ।
भेटिनस् यहाँले त
म बाजे परेँ। म बाजे हुनको नाताले गर्दाखेरि जसरी पनि म चाहिँ सम्मिलित हुनुपर्ने त्यहाँ,
के हान्छ यो? यति हो क्या बाबु, यति हानेपछि अलरेडी अरू
त्यसो भयो। कारण चाहिँ त्यो हो।
ठिक छ बडा। ल अब
अनि एकदम म चाहिँ के भन्छु भने
अनि म पनि आइसकेँ यहाँ, छोरा आइसक्यो। मलाई के के पार्टी दिने हो म्याचमा
पार्टी त हुँदैछ त, के
हो? अनि छोरा बल्ल बल्ल यहाँ कति दिन पछाडि, कति महिना भइसक्यो हाम्रो दसैँ तिहारदेखि भेट भएको छैन। अनि आज त
दसैँ तिहारमा सुन्नु छ र मेरो के भयो भने बोजू निधमा लगत्तै सास नाति खस्यो।
कहाँ
त्यही कारणले गर्दा दसैँ तिहार हाम्रो रमाइलो भएन यसपालि।
होइन भेट त भएको थियो नि त।
भेट त भइयो, तर किनभने रमाइलो चाडबाडमा अब रमाइलो भएन। म जति रमाइलो त थिएन नै अरू साथी।
अर्कोचोटि गरौँ, अर्को पालि, अब अर्को पालि।
अब बाँची पर्ती गइएछ भने जे होला अब।
ल ल ल बडो, म यतै हुन्छु अहिले अब।
कहाँ गयो त?
ल हाम्रो चाहिँ अब खाना आइसक्यो। सुँगुरको मासु ब्लड लगाएको दामी छ आज।
यो चाहिँ के भन्छ? तेरेङ तेरेङ।
तेरेङ तेरेङ छ, कासा बिसा तेरेङ सेरेङ। कलेजो मन पर्दैन होइन तँलाई?
मरमसला कस्तो छ सुँगुरको मासु? ठिक छ
ठिक छ। उयो हरियो खुर्सानी लाग्छ एउटा
होइन? बुढो पनि जाने अरे धरान।
जाने हो त बुढो, बुढोले बुढी छोड्दैन नि, थाहा छैन तँलाई? सँगै हिँडिरहेको हुन्छ बुढो जहिले होइन।
कस्तो छ, ठिक छ माल? गरौँ भयो। अब खाना पनि खाइहाल्यो होइन। अनि उहाँ गएर चाहिँ अब कपडा सपडा धुने,
भोलि चासोको लागि,
भोलि चासोकमा जानु
चासोक मेलाको लागि अब आफ्नो भाग्यमानी नै छु चासोक जानको लागि। अब म चाहिँ धरानतर्फ लाग्दैछु। बुढा मामाले सुँगुरको आन्द्रा, अब धिमाल भाषामा तेराङ भन्दो रहेछ, खाइभरि अब लाग्न
किन त्यसरी कुटेको होला?
के अरे
लागेको छु।
तेरेङ धिमाल भाषा हो तेरेङ भनेको।
यो मेरो यो कसको है?
धिमाल भाषा त
छिटो छिटो भनेर त
अनि पर गएर त्यहाँ जानु पऱ्यो नि त नि, बेलामा हिँड्दा पो त नि।
यो अमिलो खानु
हुन्छ बोजू।
ल
जडियाहरू भट्टीमा कुदिहालेछ क्या भात पस्किँदै
हो र।
को को
ए फेरि किन कुटेको होला?
उतादेखि।
अनि यहीँ लिएर खाँदा भयो मासु कि एलाउड छैन?
हजुर,
एलाउड छैन दारू खाने?
यहाँ घरमा चाहिँ छैन।
त्यही हो।
भएन, यहीँ पनि खान्छ नि, भट्टीमा कुरेका नि।
अनि
किन कुटेको होला?
यहीँ लिएर मासुसँग खाँदा भइगयो नि त,
खाना सब्जी माग्न।
ठिक छ। सो खानासाना पनि खाइसक्यो। अनि अब चाहिँ म चाहिँ लाग्नु पर्ने हुन्छ, केटाहरू चाहिँ अब जानेवाला अहिले। ल गएको म, ल अब म चाहिँ लागेँ। उनीहरू चाहिँ उता धरान जान्छ नि त, म चाहिँ अब सट्ट घरतिर जानुपर्ने हुन्छ। यस्तो धुलो उड्यो। सो फाइनली अहिले चाहिँ म घर पनि आइसकेँ। अनि कपडा सपडा पनि ठिक पारिसकेँ। अनि अब चाहिँ बब्बाल कपडा धुने पर्ने हुन्छ होइन। त्यही हो, कपडा चाहिँ तरै थुप्रिरहेछ। अनि यसलाई अब हान्नुपर्ने हुन्छ पुरै वास। टाइम चाहिँ भवालै लाग्छ होला, ज्याकेटहरू पनि छ नि त। अनि त्यही हो, अब चाहिँ कपडा धुने। आज हातको छाला छाला पिल्सेला जस्तो छ यार, छोरा छैन कपडा धुने, टन्नै टाइम लाग्छ होला। अब कति टाइम लाग्ने हो हेर, अब त्यहाँ भिजाइदिइरहेको छु होइन, चट्ट धुने। अनि त्यसपछि त्यही हो, के के काम हुन्छ अनि गर्नुपर्ने हुन्छ। ल म चाहिँ अहिले पानी सानी जोडेर चट्ट अब कपडा धुनतिर लाग्छु। नुहाइधुवाइ सुहाइँदै चट्ट हान्नुपर्ने हुन्छ अब। सो गाइस, अनि आजको कामहरू चाहिँ सबै सिद्धिसक्यो। अनि मैले आजको चाहिँ के के भयो कसो भयो सबै तपाईँहरूलाई देखाइसकेँ। अनि त्यही हो, अहिले चाहिँ रात पनि परिसक्यो। अनि अब चाहिँ भिडियोलाई एन्ड पनि गर्नुपर्ने हुन्छ। अनि आज यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। हस् त भाइ, गुड नाइट सबैजनालाई, सी you.